टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। समसामयिक राजनीति, घटनाक्रम, खेल, साहित्य लगायत समाजका यावत विषयमा हामी कुराकानी गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी समसामयिक राजनीति, युवाको वर्तमान समस्या, समाधानका उपायहरू लगायतका विषयमा हामी कुराकानी गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ राष्ट्रिय युवा सङ्घ नेपालका उपाध्यक्ष विनय साह। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
राष्ट्रिय युवा सङ्घ नेपालको 10औं राष्ट्रिय महाधिवेशनबाट उपाध्यक्ष बन्नुभयो। उपाध्यक्ष बनिरहँदाखेरि तपाईँको जित त सहजै भयो नि होइन? किनभने संस्थापन पक्ष केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको पार्टीको संस्थापन पक्षतर्फबाट तपाईँको नाम थियो। अगाडि नै त्यो त संस्थापन पक्षले समर्थन गरेपछि त जितको उत्सव नै मनाउने सुरु भएको थियो होला नि तपाईँहरूको, होइन? के के थियो?
यस्तो छ, सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु मिलनजी तपाईँलाई, यो जनताको टेलिभिजन पिपुल्स टेलिभिजनमा चाहिँ मलाई आफ्नो धारणा राख्ने एउटा तपाईँले अवसर दिनुभयो, त्यसको लागि सुरुमा धन्यवाद दिन चाहन्छु। म सामान्यतया मेरो सिम्पल कोटमा म आफ्नो जीवनयापन गर्छु। सत्यम वद धर्मम चर, speak the truth, follow the righteousness भन्ने मेरो चाहिँ मार्ग सिद्धान्त हो। मेरो सिद्धान्त त मेरो मार्क्सवाद पनि हो, लेनिनवाद पनि हो, तर त्यो सँगसँगै speak the truth, follow the righteousness भन्ने नै म मूल आधारका साथ अगाडि बढ्छु। अब तपाईँले भनेको प्रश्नमा चाहिँ संस्थापन पक्ष स्वाभाविकै नेकपा एमालेको केपी शर्मा ओलीले लिड गरेको पार्टीबाट त्यसको जनवर्गीय सङ्गठन राष्ट्रिय युवा सङ्घको चुनावमा चाहिँ म लड्दै गर्दाखेरि म संस्थापन नै हो, सधैँ संस्थापन भएर नै मैले लड्नुपर्छ। अथवा राष्ट्रिय युवा सङ्घको 10औं महाधिवेशनमा को संस्थापन थियो अथवा थिएन भन्ने जसरी बाहिरबाट प्रश्नहरू उठे ती पूर्ण सत्य होइनन्, आंशिक सत्य हुन्। ती चाहिँ कति आयामबाट हेर्दाखेरि चाहिँ विशेष गरी पार्टीको एउटा समूह अथवा एउटा कोही व्यक्तिहरू जो चाहिँ हिजो पद नपाएर अथवा चाहिँ राज्यको मूलधार व्यवस्थामा आफू इन्ट्री नभएको कारणले गर्दा चाहिँ जबजको मान्यतालाई जबजलाई चाहिँ अङ्गीकार गर्छु भन्ने, त्यसलाई डिस्क्राइब गरेर राख्ने, तर रियल फिल्डमा त्यसको अगेन्स्टमा चाहिँ आफ्नो क्रियाकलाप गर्ने त्यस्तो मान्छेले चाहिँ संस्थापन पक्ष एउटा अर्को अर्को पक्ष भनेर चाहिँ त्यसरी नै व्याख्या गरिन्छ। तर म यो कुरालाई पनि नकार्न सक्दैन, केही नेताहरूले चाहिँ यही नै संस्थापन पक्ष हो भनेर चाहिँ त्यसको हवाला दिएको, त्योमा पनि कतै कतै सत्यता छ।
जस्तै संस्थापन पक्ष नभनिएका भनेको पार्टी नेताहरूले सिफारिस नगरेका सुमन पुरी लगायतका नेतृत्व जो जो समूह थियो, सुमन पुरीको नेतृत्वमा रहेको समूह, त्यो समूहले टक्कर त राम्रै दिएको नि हो नि है।
होइन, यस्तो यस अभियसली अब राष्ट्रिय युवा सङ्घ नेपालमा चाहिँ एक्सलेन्ट एक्सलेन्ट क्याडर्सहरू हुन्छन्, त्यसमा दुई मात्रै छैन। अब तपाईँले भनेको यो 10औं राष्ट्रिय महाधिवेशनमा सुमन पुरी कमरेड लड्नुभयो, अर्कोतिर क्षितिज थेबे लड्नुभयो, दुइटै संस्थापन, दुइटैलाई नै केपी ओलीले तिमीलाई यो टिकट अथवा तिमीलाई यो टिकट छैन भनेर त मैले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीज्यूलाई भेट्दाखेरि त उहाँले मलाई एकचोटि पनि भन्नुभएको छैन। म आफू उपाध्यक्ष उठ्दाखेरि अब यो सुन्दाखेरि चाहिँ बाहिरबाट यो संस्थापन पक्षबाट सोकल संस्थापन पक्षबाट जित्यो र यसले चाहिँ यो चाहिँ न्यारेसन क्रिएट गर्दैछ भनेर चाहिँ त्यो एनालाइसिस गर्न सकिन्छ। तर म हृदयदेखि नै भन्दैछु, मैले सुरुवातदेखि नै भने म सत्यको मार्गमा हिँडेको मान्छे हो। केपी शर्मा ओलीलाई मैले भेट्दाखेरि मैले चाहिँ अध्यक्षज्यू म पनि महासचिव पदको उम्मेदवार हो भन्दै गर्दाखेरि चाहिँ मैले उहाँसँग आफ्ना सबै बायोडाटा पेस गर्दै गर्दा उहाँले मलाई एकचोटि पनि क्षितिज थेबे संस्थापन पक्ष हो, उहाँको टिमबाट लड्नुपर्छ भनेर मलाई भने।
महासचिव बन्छु भनेर लागेको मान्छे उपाध्यक्ष चाहिँ कसरी बन्नु फेरि?
कन्डिसन कस्तो भयो भन्दाखेरि मैले त क्यालकुलेसन गर्नुपर्छ, इलेक्सन हो हाम्रो त पार्टीभित्र पनि अथवा जनसङ्गठनभित्र पनि यो पटक चाहिँ इलेक्सन हुने कन्डिसन आइसक्यो भनेपछि चाहिँ क्यालकुलेसन गरियो, कसको कसको एलाइनमेन्ट हुँदाखेरि जितिन्छ। यो स्वाभाविक एउटा प्रणालीभित्र चाहिँ एलाइनमेन्ट को को हुन्छ, भूगोल कसरी मिलाउने भनेर सबै एलाइनमेन्ट हेर्दाखेरि चाहिँ महासचिवमा अलिकति अप्ठ्यारो हुने कन्डिसन पनि देखियो। अप्ठ्यारो कुन हिसाबले भन्दाखेरि टिम मिलाउने हिसाब, किन दुई टिम त बन्ने अवश्य नै थियो, तिन टिम मध्ये तिन टिमबाट दुई टिममा त्यसलाई चाहिँ डाउनफल भयो।
भनेपछि जितको लागि उठ्नुभयो,
हो, राजनीतिमा तपाईँ यदि तपाईँ जित्नु हुँदैन भनेपछि तपाईँले परिवर्तन गर्न सकिँदैन नि, किनभने सधैँ चाहिँ क्रान्तिकारिता, चरम क्रान्तिकारिता अथवा एक्सट्रिम रिभोल्युसनरी क्यारेक्टरले मात्र
तर जितेर पनि केही गर्न सकिएन भने चाहिँ के गर्ने
त्यसपछि त राजनीति किन गर्ने र के का लागि गर्ने?
होइन?
राजनीति जितिसकेपछि परिवर्तन गर्छु भन्थ्यो।
तपाईँ सुमनपुरीको नेतृत्वमा रहेको जुन समूह थियो त्यता जितको ग्यारेन्टी हुन्थ्यो भने तपाईँ त्यता पनि उठ्न तयार हुनुहुन्थ्यो?
यस, अभियसली उठ्थे, किन नउठ्ने? क्यालकुलेसन गर्दाखेरि म जुन टिमबाट उठ्दैछु त्यहाँभित्र कस्तो कस्तो पर्सनालिटिजहरू छ, कस्तो कस्तो बिहेभियरहरू चाहिँ अथवा क्यारेक्टर भएको चाहिँ कमरेड्सहरू छ, क्याडरहरू छ, भोलि गएर चाहिँ त्यो टिम बन्दाखेरि साँच्चीकै टर्न ओभर गर्न सकिन्छ कि सकिँदैन, यो त सम्पूर्ण एनालाइसिस गरिन्छ नि। वान डाइमेन्सनमा त एनालाइसिस गरिँदैन। भूगोलबाट कसलाई प्रतिनिधित्व गराउने त्यो सबै एनालाइसिस गरेर कसले जित्छ भनेर एउटा टिम फर्मेसन हुन्छ नि। त्यो त इलेक्सनको प्याटर्न नै त्यही हो। सो म त्यो प्याटर्नभित्र हेर्दाखेरि चाहिँ क्षितिज थेवे चाहिँ अरूभन्दा अलिकति अब्बल पनि थिए, विशेष विशेष केही कारणहरूले। जस्तै हामीले चाहिँ पछिल्लो समयमा चाहिँ पिपुल्स मल्टी पार्टी डेमोक्रेसीलाई जबजालाई चाहिँ जेन्जीकरण गर्नुपर्छ, यसलाई चाहिँ अलिकति स्लाइटली रिफर्मेसनतिर जानुपर्छ, किनभने पुरानो पुस्ताको नेताहरूले केवल जबजलाई चाहिँ भनौँ न क्लासिकल मेथडबाट मात्र उनीहरूले चाहिँ ड्राइभ गरिरहेछन् अथवा त्यसलाई डिस्क्राइब गरिरहेछन्। हामीले चाहिँ इभन सिमुलेसन्सतिर जानुपर्छ, गेमिङ भर्जनतिर जानुपर्छ, अथवा विभिन्न डिजिटल प्लेटफर्महरूबाट चाहिँ जेएनजीलाई विशेष गरी अबको 30% जो चाहिँ भोटर्सहरू हो नेपालको चाहिँ जो जेनजी र त्यसपछि अल्फा जेनेरेसन छ, त्यसलाई हामीले कसरी पार्टीमा इनरोल गर्ने, कसरी पोलिटिसाइज गर्ने भनेर हाम्रो त मुख्य नीति हो नि हो। त्यो कुरालाई लिड कसले गर्नुभयो? क्षितिज थेवेले गर्नुभयो। अभियसली एउटा एजेन्डा समातेर टर्न ओभर गर्ने लिडरसिप नै मलाई चाहिएको थियो, त्यो मैले क्षितिज थेवेबाट पाएँ र अल्टिमेटली मैले त्यहाँबाट लड्नुपर्छ भन्ने मलाई सामान्य क्यालकुलेसन एज एन इन्जिनियर म त एभ्री आवर्समा क्यालकुलेसन गरिरहेको थिएँ। 3-4 डेजको त्यो समयमा अन्तरालमा चाहिँ एक घन्टामा के हुन्छ, भोलि के हुन्छ, कुन नेता कतातिर ढल्किन्छ, पार्टीका नेताहरू त सबै भन्यो भने त सुमनपुरीतिर पनि कतिले सहयोग गर्नुभयो, कतिले क्षितिज थेवेतिर सहयोग गर्नुभयो। त्यसैले यो पार्टीभित्र चाहिँ संस्थापन पक्ष अथवा अर्को पक्ष भनेर चाहिँ
होइन, विद्यार्थीमा पनि त्यस्तै भयो। विद्यार्थीमा चाहिँ सर्वसम्मतका लागि भनेर जो जसलाई नाम सिफारिस गर्नुभएको थियो नेताहरूले, उहाँहरूले नै जित्नुभयो भनेको
यस्तो थियो। विद्यार्थीमा पनि यस्तो थियो, विद्यार्थीमा पनि
भनेपछि नेकपा एमालेमा नेताहरूले रुचाएका कार्यकर्ताहरू मात्रै बन्दै आउने, यसमेनहरू होइन, एकदम अन्धो समर्थकहरू।
होइन, त्यस्तो मात्र होइन, त्यसरी पनि जस्तै फर इक्जाम्पल म तपाईँलाई भन्छु, जस्तै यो रिसेन्ट जनवर्गीय सङ्गठनहरूमा जति पनि इलेक्सन्सहरू भयो, कस्तो देखियो भन्दाखेरि चाहिँ केही व्यक्तिहरूले चाहिँ होइन जबजलाई स्थापित गर्नुपर्छ, जबज भन्नाले त्यहाँभित्र चाहिँ प्रतिस्पर्धा हुनुपर्छ भन्ने मान्यताका आधारमा उहाँहरूले चाहिँ आफ्ना अभिव्यक्तिहरू पोख्नुभयो। तर तपाईँलाई म रियलिस्टिक एउटा कुरा भनौँ, भित्र जनवाद देखिएन। सबै भोटको प्याटर्न हेर्दाखेरि के देख्यो भन्दाखेरि चाहिँ मूल नेतृत्वमाथि प्रहार देख्यो। कसले प्रहार गर्यो भन्दाखेरि जसले अहिले सरकारमा पोजिसन पाएको छैन, जसले चुनाव हारेका छन्, तिनीहरूले त्यो पोजिसन नपाएर त्यसको अगेन्स्टमा चाहिँ लिडरसिपमाथिको एउटा हमला मैले देखेँ। प्याटर्न हेर्नुहोस् न, मैले प्याटर्न सबै तपाईँले देख्नुहुन्छ नि, विभिन्न नेताहरू जसले चाहिँ अहिले जस्तै फर इक्जाम्पल जबजलाई चाहिँ व्याख्या गरेर अहिले जसरी चाहिँ पार्टी नेतृत्वको अगेन्स्टमा इलेक्सन महाधिवेशन हुनुभन्दा अगाडि चाहिँ जसरी जो जो नेताहरूले अहिले चाहिँ प्रतिक्रिया अथवा क्रिया दिइराख्नु भएको छ, जस्तै कर्ण थापा कमरेड हुनुहुन्छ, इभन विद्यादेवी भण्डारीलाई ल्याएर फेरि चाहिँ एउटा पार्टीको एउटा नयाँ हाइप क्रिएट गर्छु भनेर चाहिँ जसरी लाग्नुभएको छ, लगायत विभिन्न नेताहरू उहाँहरू एउटा पार्टमा सही हुनुहुन्छ।
नाम भन्न सक्नुहुन्छ? जस्तै
कुन पार्टमा भन्दाखेरि पार्टीभित्रको जुन सकस हुन्छ जहाँ चाहिँ अभिव्यक्ति स्वतन्त्रता एउटा इथिकल बेसमा गर्न पाइँदैन, त्यसमा इथिक्स बेसमा चाहिँ अर्गनाइजेसन स्ट्रक्चरभित्र काहीँ गर्नुपर्छ भन्ने कुरा उहाँको माग जायज छ। तर एउटा अर्गनाइजेसन स्ट्रक्चरभित्र बसेर तपाईँले इथिक्स नै गुमाएर चाहिँ त्यो स्ट्रक्चरलाई चाहिँ फर इक्जाम्पल नर्मल इथिक्स छ समाजमा, पार्टी हाम्रो चाहिँ संविधानले दिएको सबैभन्दा ठुलो चिज के हो भन्दाखेरि चाहिँ हामीभित्र विभिन्न पार्टीहरूको प्रतिस्पर्धाबाट चाहिँ हामीले चाहिँ सरकार फर्मेसन गर्ने भनेको यो ठुलो कुरा हो।
के इथिक्स गुमाउनु भयो त उहाँले?
डेमोक्रेटिक प्रोसेसको एकदमै बेस्ट वे मानिन्छ यसलाई चाहिँ। यहाँभित्र चाहिँ एउटा पार्टीले स्थापित के गर्ने हो भन्दाखेरि चाहिँ समाजमा चाहिँ त्यो पार्टीले समाजमा त्यो पार्टीबाट निर्वाचित अथवा त्यो पार्टीबाट प्राप्त गरिसकेका सर्वोत्कृष्ट नेताहरूले चाहिँ समाजमा चाहिँ विशेष गरेर चाहिँ मूल्य र मान्यता स्थापित गर्नुपर्छ, संस्कारको मूल्य र मान्यता स्थापित गर्नुपर्छ। हामी आफै कल्चरल रिभोल्युसन गर्नुपर्छ भनेर चाहिँ समाजवाद उन्मुख भएर हुनका लागि हामीले चाहिँ कल्चरल रिभोल्युसन गर्ने भन्ने र आज हामी एउटा मुलुकले चाहिँ प्राप्त गरेको चाहिँ सर्वोत्कृष्ट व्यक्तिलाई चाहिँ फेरि मुछेर चाहिँ फेरि अगेन मानवताको श्रेणीमा चाहिँ त्यो इथिक्समा पुगेको मान्छेलाई फेरि अर्गनाइजेसनलको सानो इथिक्सभित्र ल्याएर चाहिँ देशको गरिमा घटाउनु भनेको त्यसलाई चाहिँ म चाहिँ मेरो जेनेरेसनको लागि मेरो लागि एक्सेप्टेन्स हुँदैन। Why? Simple छ कारण।
तर यसो हेर्दा सरसर्ती हेर्दाखेरि प्रधानमन्त्री, पार्टी अध्यक्ष, तपाईँहरूको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आलोचना मन पर्दैन, यो मान्नुहुन्छ?
यस्तो हुन्छ, आलोचना मलाई त लाग्दैन। हेर्नुहोस् होइन, आलोचना कुन एङ्गलबाट गरिन्छ भन्ने हो। जस्तै तपाईँ प्रोग्रेसिभ आलोचना गर्दाखेरि चाहिँ मन नपराउने भन्ने हुन्छ र त्यसपछि त्यो फरक प्याटर्नमा जाला पोलिटिक्स। तर तपाईँले के प्राप्ति नगरिसकेपछि त्यो प्राप्ति न अथवा के नपाउँदाखेरि चाहिँ यिनै होइनन् सबै नेताहरू जो
प्राप्ति नगरेको मान्छेले प्राप्त गर्न खोज्नु, अलिक बढी चाहिँ एक्सर्साइज गर्नु त त्यो स्वाभाविक हो नि त, होइन?
होइन, प्राप्त के का लागि गर्ने? अनि पुरै अर्गनाइजेसनल स्ट्रक्चरलाई चाहिँ टोटल्ली ध्वस्त गरेर प्राप्त गर्नु भनेको त्यसले चाहिँ घर बनाउँछ कि घर बिगार्छ? त्यसले
स्ट्रक्चर कसरी ध्वस्त हुन्छ? युवा सङ्घमा चुनाव माग्नु, विद्यार्थीमा चुनाव माग्नु, स्ट्रक्चर ध्वस्त गर्नु हो र?
स्ट्रक्चर किन ध्वस्त हुँदैन? होइन होइन होइन, तपाईँले कुरा बुझ्नु भएन। मैले भन्नु खोजेको चुनाव हामीले मागेको थिएनौँ र विनय शाहले मागेको थिएन र चुनाव त हामीले पनि मागेको थियौँ नि। तर त्यसको बेसमा चाहिँ ओभरअली चाहिँ पोलिटिकल जुन पार्टीभित्रको प्याटर्नलाई चाहिँ पुरै चेन्ज गर्न अहिले सकस हेर्नु तपाईँले देख्न सक्नुहुन्छ नि।
म त्यतातिर आउँछु, अहिले एकछिनमा आउँछु होइन।
आम यस
जस्तै तपाईँले अघि धेरैचोटि भन्नुभयो, जब चाहिँ अब तपाईँहरूले त मार्गदर्शक सिद्धान्त नै बनाउनु भयो, जबकि मदन भण्डारीले पनि यो एउटा कार्यक्रम हो मात्रै भन्नुभएको अवस्था हो होइन।
हो
किन यो जबजप्रति यत्रो धेरै मोह? जबजमा त त्यस्तो धेरै जादुको छडी त देखिँदैन।
छैन। यस तपाईँ यसलाई
जेनरल डेमोक्रेसीमा जे हुनुपर्छ चाहिँ जनताले आफ्नो अभिमत जाहेर गरेर आफ्नो जनप्रतिनिधि छान्न, आफ्नो नेतृत्वको सरकार छान्न जसरी चाहिँ मताधिकार प्रयोग गर्न पाउनुपर्छ, जेनरल डेमोक्रेसीको कुरो त हो। ती सब कुराहरू न छन्।
यस्तो यसलाई यसरी बुझ्नु जरुरी छ।
म एउटा कुरा चाहिँ मान्न फेरि तयार छु, जो जब जति बेला त्यो कार्यक्रम तय हुँदै थियो होइन, 48-49 सालतिर, त्यति बेला जनताले यी सब अहिले भएका अधिकारहरू पाएका थिएनन्, त्यसकै जगमा आएको भनेर तपाईँहरूले दावा गर्नुहुन्छ भने म मान्छु।
जस्तै मार्क्सिस्ट यस्तो यस्तो दावा गर्ने कुरा होइन, यसलाई एकदम सिम्प्लिफाइड फर्ममा, जस्तै जबजलाई एकदम एक्जाजरेट गरेर यो भनेको सुपर थ्योरी हो, यो भनेको चाहिँ एकदमै वर्ल्डको सब के अरे नेपालको सबभन्दा बेस्ट आइडियोलोजी हो, पुरै दर्शन हो भनेर चाहिँ व्याख्या गर्न खोजिया होइन, यसरी बुझ्नु भएन। यो सिम्प्लिफाइड फर्ममा बुझ्ने हो हामीले चाहिँ। मार्क्सिस्ट, हामी मार्क्सिजमलाई चाहिँ हामी चाहिँ मार्गदर्शन सिद्धान्त दर्शन त्यो हामी मान्छौँ, तर त्यसलाई सिम्प्लिफाइड कसले बनायो? सिम्प्लिफिकेसन त हुनु पऱ्यो नि त, जो जनताले बुझ्न सक्नु पऱ्यो। र अर्को भनेको चाहिँ त्यसलाई चाहिँ लिबरल कसले बनायो? जस्तै एज अ कम्युनिस्ट अथवा मेरो लेफ्टिस्ट ओरिएन्टेसनमा म त लिबरल कम्युनिस्ट हो नि, म लिबरल ओरिएन्टेसनलाई मान्छु, म कन्जर्भेटिभ ओरिएन्टेसनलाई म मान्दैन। म सिम्पल छ। त्यसैले एज अ सिपिएन युएमएलको क्याडर जब जसले त्यो सिम्प्लिफाइड फर्ममा चाहिँ लेफ्ट ओरिएन्टेसनमा चाहिँ लिबरल थ्योरीलाई इन्हान्स गरे मात्र त हो नि, त्यसलाई चाहिँ धेरै
तर यहीँ म एउटा कुरा पनि ठ्याक्कै जोडेँ अनि कन्टिन्यू गर्नु। जस्तै यो जबजलाई मान्छेले यो कम्युनिस्ट आन्दोलनलाई पुँजीवादीकरण गरौँ भनेर पनि आरोप लाउने गर्छ नि त, होइन?
नपाउँछ, त्यो नपाउने होइन, त्यसमा देखिन्छ नि त्यस्तो कुराहरू, त्यसमा समस्या होइन। जस्तै त्यसले कस्तो प्याटर्न, मैले भने त हामी लेफ्टिस्ट ओरिएन्टेसनमा चाहिँ हामी एक्ज्याक्टली के हो भन्ने कुराहरू पहिला हामी सिम्पल कन्टिन्युम लाइनले मात्र अथवा यो लेफ्ट यतातिर छ, सेन्ट्रिस्ट लेफ्टिस्ट राइटिस्ट मात्र हेर्थ्यौँ, त्यसले मात्र पुग्दैन। हामी कति कन्जर्भेटिभ लेफ्ट हो कति कन्जर्भेटिभ राइट हो भन्ने कुराको ग्राफको एनालाइसिस हुनु पऱ्यो। अब चाहिँ हामी पहिला सिम्पल कन्टिन्युम तपाईँको थट प्रोसेस के हुनु पऱ्यो भन्दाखेरि चाहिँ ग्राफ बेसिसमा तपाईँले एनालाइसिस गऱ्यो भनेपछि त्यो इजी हुन्छ, त्यो सरल हुन्छ। अथवा जब जसलाई चाहिँ मान्छेले चाहिँ कति मान्छेले चाहिँ पढ्दै पढ्दैनन्, त्यसको चाहिँ बेसिक्स पनि थाहा छैन, तर के भन्छ यो मेरो मार्गदर्शन सिद्धान्त हो, जब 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 भनेको छ। कति मान्छेलाई चाहिँ एकदमै मैले भन्दा लेफ्ट ओरिएन्टेसनको मान्छेलाई कम्युनिस्टलाई नेपालीमा के भन्छ भनेर सोद्धाखेरि पनि उत्तर दिन सक्दैन। नेपालको कम्युनिस्टहरू चाहिँ त्यो बेसिक्समा त्यो रुट्समा छन् अहिले पनि भन्नाले एकदमै भनौँ न त्यो कन्फ्युज लेफ्ट ओरिएन्टेसनमा चाहिँ नेपाल चलिरहेछ। त्यसैको कारण नै यहाँ चाहिँ लेफ्टहरूको चाहिँ एलायन्स नहुनुको सिम्पल रिजन हो। किनभनेपछि बेसिक्स यहाँ छैन, पहिला एउटा के थियो भन्दाखेरि चाहिँ प्रशिक्षणहरू हुन्थ्यो, त्यसका सामान्य आधारभूत भनौँ न कुराहरू, डाइलेक्टिक्सको कुराहरू हुन्थ्यो होइन, विभिन्न बेसिक्स थियो र त्यसको आधारमा चाहिँ मान्छेले चाहिँ एनालाइसिस गरेर चाहिँ सहज तरिकाले मेरो कोसँग चाहिँ थट प्रोसेस मिल्छ, विचार कसँग मिल्छ। अहिले त विचार कसँग मिल्छ नै थाहा छैन। अब पोलिटिक्स लेफ्ट ओरिएन्टेसनमा गरिरहेछ तर मिलिरहेछ थट प्रोसेस कङ्ग्रेससँग। सो यो हो प्रब्लम।
अर्को कुरा मैले अलिकति विषयान्तर गर्न चाहेँ है, जस्तै विद्यादेवी भण्डारीले पूर्व राष्ट्रपतिको हैसियतमा पाएको सम्पूर्ण सुविधाहरू त्यागेर अब खुल्ला राजनीतिमा आउनुभयो अनि नेताहरूको समर्थन यसो हेर्दाखेरि विद्यादेवी भण्डारीलाई धेरै देखिन्छ।
यस्तो म तपाईँलाई एउटा कुरा भनौँ, हेर्नुहोस् उहाँ चाहिँ मेरो यस्तो म I don't want to talk about एउटा चाहिँ जो लिडर जसले चाहिँ लामो समयसम्म चाहिँ सिपिएन युएमएललाई सर्भ गर्नुभयो, इभन देशको head of the state top most लेभलमा चाहिँ पुगेर चाहिँ उहाँको म धेरै टिका टिप्पणी प्लिज यो राम्रो पनि हुँदैन होइन, किनभने उहाँप्रतिको सम्मान ठुलो छ।
के छ अब के हुन्छ? होइन होइन,
तर मैले कसरी म तपाईँलाई भन्न चाहन्छु भन्दाखेरि अब तर एज अ युथ मैले चाहिँ क्ल्यारिफाई गर्नु नै पर्छ, त्यसमा दुई मत छैन।
एज अ तपाईँ लिडर नै हो त्यहाँको, तपाईँले चाहिँ
फेरि एज अ युथ मैले योभन्दा अगाडि चाहिँ इथिकल बेसिसमा कुरा गरेँ त्यो डाइमेन्सनबाट, तर एज अ युथ मैले भनिदिनुपर्छ मेरो पार्टीभित्र चाहिँ आज राजा ल्याउने मान्छेहरू र त्यही वकालत गर्ने मान्छेमा फरक के त? What is the difference between those people who want to revive the autocracy over here in Nepal and those people who are against, so-called against केमा छ भन्दाखेरि पिपुल्स मल्टी पार्टी डेमोक्रेसी अथवा मार्क्सिस्ट फिलोसफीको अगेन्स्टमा पनि देखिन्छ।
यो भनिरहेको म एउटा कुरा जोड्छु, जस्तै केपी शर्मा ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, यो गणतन्त्र ल्याउन यो चाहिँ 62-63को जनआन्दोलनमा त उहाँको त केही भूमिकै छैन त, उहाँ त बदाम खाने आन्दोलन, यो बैलगाडा चढेर अमेरिका पुग्ने भन्दै हुनुहुन्थ्यो। फेरि
अब बैलगाडा अब यस्तो मैले यो फेरि कस्तो हुन्छ भनेपछि त्यति बेलाको त्यो टाइम
यो अहिले आएको गणतन्त्रमा फेरि उहाँकै हालिमुहाली त छन त होइन, उहाँको कन्ट्रिब्युसन त त्यस्तो देखिएन नि त होइन,
यस्तो हुन्छ। मैले जस्तै कन्ट्रिब्युसन त अब एज अ सिपिएनयुएमएलको लिडर कन्ट्रिब्युसन छैन भनेर त कसरी भन्न सकिन्छ, तर ओभरअली तपाईँले भनेको अब उहाँलाई कोसँग तपाईँले चाहिँ एनालाइसिस गर्दै हुनुहुन्छ, उहाँ कसलाई कसँग रिलेट गर्दै हुनुहुन्छ भन्ने कुराले पनि अब मदन भण्डारीसँग केपी ओलीको चाहिँ के अरे एनालाइसिस गऱ्यो भनेपछि त मिल्दैन नि त।
त्यो सिङ्गो होइन सिपी
He is different character and he is different character, उहाँको स्वभावै फरक हो, लिडरसिप गर्ने भनौँ न त्यो डाइमेन्सन नै फरक हो नि त। त्यसले तपाईँले चाहिँ कसैसँग तुलना गऱ्यो भनेपछि चाहिँ उहाँ तल पर्नु होला, तर अहिलेको विद्यमान राजनीतिज्ञहरूसँग तुलना गऱ्यो भनेपछि चाहिँ तपाईँले के भन्नुहुन्छ त? हेर्नुहोस् न त, म एउटा Vinay as a cadre, as a youth, म चाहिँ ठिक छ मेरो पार्टीमा भोलि अर्को अध्यक्ष हुनु होला, म उहाँलाई मानौँ, तर एज अ पर्सनालिटी पनि त हेर्दाखेरि चाहिँ मलाई लाग्दैन कि
अहिले भएका मध्ये उत्कृष्ट हो तपाईँको दावा।
यस अफकोर्स अहिले भएको मध्ये सबै कुराहरूले गर्दा एज ऊर्जाको हिसाबमा ऊर्जा हेर्नुहोस् उहाँको, सिरियसली मैले उहाँसँग भेट्दाखेरि राति 1-2 बज्दाखेरि पनि उहाँ हामीभन्दा बढी ऊर्जा छ उहाँमा चाहिँ, एनर्जीको लेभल अफ
तर अहिले केपी शर्मा ओली जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँसँग आफ्नै पार्टीका नेताहरू त टाढिने क्रम त धेरै छ नि। ईश्वर पोखरेलले त स्टेजमा गएर भाषण गरिदिनु भयो होइन, उमेर हदको चाहिँ पक्षमा।
यस पायो। यसमा मेरो दुई मत छैन। यसभित्र अब पार्टीभित्र आन्तरिक सङ्घर्ष त हुनुपर्छ, हेर्नुहोस् क्लियरली, त्यहाँमा दुई मत छैन, तर कहाँनिर बोल्ने भन्ने कुरा हो। जस्तै पार्टी नेतृत्वसँग चाहिँ कति पनि मेरा पनि त विमति होला नि त, जो भनेको चाहिँ नीतिगत, तर त्यसको बोल्ने एउटा मेरो इथिकल बाउन्ड्रिजहरू हुन्छ, इथिकल बोर्डर छ। तपाईँलाई चाहिँ मनमा लाग्यो भनेपछि तपाईँले जहाँ पनि पोख्न पाउनु हुँदैन, त्यो भनेको छाडापन हुन्छ। आज छाडा हुँदैछन्, ठिक छ, त्यहाँभित्र हामी पनि त उठाउँदैछौँ नि, हामी त पुस्तान्तरणको कुरा उठाउँदैछौँ। हामीले अब लिड गर्नुपर्छ। 35 इयर्सको विनय शाहले पार्टी हाँक्न सक्ने क्षमता छ, in terms of ideology, in terms of organisational structure, सबै क्षमता ल्याकत राख्छौँ हामी चाहिँ। हामी त पुस्तान्तरण हुनुपर्छ। कर्ण थापा दाई लगायत कर्ण थापा कमरेड, ईश्वर पोखरेल उहाँ त वरिष्ठ हुनुहुन्छ, उहाँको एउटा अलिकति अब फरक प्याटर्नमा उहाँ हुनुहुन्छ। कर्ण थापा लगायत गोकुल बास्कोटा लगायत विभिन्न जो जो मान्छे उहाँहरू त पार्टी सचिव म बन्ने, उपाध्यक्ष भनेर अगाडि बढ्नुपर्छ। फर्स्टमा चाहिँ उहाँहरूको चाहिँ ब्यानर लगेर विनय शाह उभिन्छ।
तपाईँहरूबाट फुटेर गएको पार्टी नेकपा एकीकृत समाजवादी, नेकपा एकीकृत समाजवादीले 20% युवा केन्द्रीय कमिटीमा राख्यो। अब एमालेमा त्यो अवस्था हुन्छ, पर्सेन्टेज छुट्याएर
किन अभियस त, किन पर्सेन्टेज त अभियसली छ नि। हामीले त स्थानीय तहदेखि लगेर पार्टीको केन्द्रीय कमिटीसम्म पनि हामीले चाहिँ प्रदेश वाइज चाहिँ युथहरूलाई चाहिँ 10% दिने भनेर त स्पष्ट हामीले नीति नै ल्याइसकेका छ नि। योपालि 10% त हाम्रो चाहिँ बेसिक्स नै भयो, तर युवाले त उठ्न पाएन, हामीले त कसैले रोक्न छेक्न त सक्दैन नि त।
10% मात्रै माग्नुभयो तपाईँहरू युवाहरूले, मिनिमम 10 हुनु पर्यो।
त्यसमा मिनिमम 10 हामीले लग्छौँ हामी चाहिँ।
अब अरूमा जस्तै फर इक्जाम्पल अरू अरू कमिटीहरूमा बढी छ, 20% छ, तर हामी बेसिक 10%भन्दा माथि नै लाग्छौँ।
अर्को कुरा हिजो भर्खर
जस्तै योपालिको महाधिवेशनमा चाहिँ हामी म्याक्सिमम् युथहरू उठ्छ, योपालि उठ्छ पनि, जित्छ पनि। जस्तै अघि तपाईँले भनेको
तपाईँ आफै पनि उम्मेदवारी दिनुहुन्छ?
होइन, मैले चाहिँ सर्भ गर्नुपर्छ, मैले एज अ इथिकल्ली मैले 2 इयर्स चाहिँ मेरो टेन्योर, नै त्यो होइन, म जहाँ निर्वाचित भइसक्यो मैले त्यसलाई सर्भ गर्नु पऱ्यो नि।
अझै त्यो कन्फिडेन्स आएको छैन।
जस्तै मेरो अहिलेको कार्यभार भनेको राष्ट्रिय युवा सङ्घलाई चाहिँ पोलिसी मेकर्सहरूको अर्गनाइजेसन स्ट्रक्चरमा चाहिँ रिफर्म गर्ने मेरो अहिलेको उद्देश्य हो। त्यसमा चाहिँ हामीले चाहिँ जस्तै नीतिगत ट्रान्सफर्मेसनहरू गरिरहेछौँ, जस्तै नेताको आशीर्वादले नेताको चाकरी गरेर नेताको नजिक भएर अब नेता बन्ने राष्ट्रिय युवा सङ्घमा अथवा चाहिँ अबको जेनेरेसनमा चाहिँ नेकपा एमालेको जनवादी सङ्गठनभित्र त्यो अवस्था हामीले टुटाइसक्यौँ। किन, वाइ, कसरी भन्दाखेरि हामीले चाहिँ इभ्यालुएसन एन्ड मोनिटरिङ क्राइटेरिया हामीले चाहिँ इन्क्लुड गऱ्यौँ। अस्तिको बैठकबाट मात्र हामीले त्यो पास गरेका छौँ। तपाईँले कुन कमिटीमा कति काम गर्नुभयो, कस्तो प्रोग्राम गर्नुभयो, कति युथलाई इनरोल गर्नुभयो, वित्तीय साक्षरता तपाईँले कति देखाउनु भयो, त्यसको सबैको मार्किङ सिस्टम हुन्छ र उसको चाहिँ इन्डिभिजुअल मार्किङ सिस्टम पनि हुन्छ। त्यसको ओपन ड्यासबोर्ड हुन्छ, त्यो ड्यासबोर्डमा चाहिँ उसले आफ्नो सबै दुनियाँले त्यसको मार्किङ गर्ने सिस्टम हुन्छ। दुनियाँले अर्थात् आम जनताले होइन कि पार्टी सङ्गठनको चाहिँ क्याडरहरूले चाहिँ यसको मार्किङ यति भनेर हेर्न मिल्छ र त्यसको बेसिसमा चाहिँ उसको चाहिँ अपग्रेडेसन हुन्छ। भन्नाले हामी त्यो प्रोसेसमा हामी चाहिँ कमसेकम CMMI लेभलको 3 र 4 लेभलमा हामी जान खोज्दैछौँ अहिले चाहिँ, जो भनेको अर्गनाइजेसन स्ट्रक्चरको लेभल हो। भनेपछि युवा सङ्घ त स्ट्रक्चरल रिफर्मेसनमा चाहिँ अथवा चाहिँ पोलिसीको रिफर्मेसनमा चाहिँ हामी एउटा चाहिँ नयाँ क्रान्ति गर्ने हाम्रो चाहिँ नयाँ उद्देश्य हो। र त्यही उद्देश्यलाई चाहिँ पूर्णताका दिनको लागि त मलाई त 2 वर्ष मैले टोटली योभित्र काम गर्नुपर्छ डेभोटेड भएर।
ओके ओके, मैले तपाईँको कुरा बुझेँ। अब अर्को कुरा नि, म अन्तिमतिर पनि छौँ कार्यक्रमको। जस्तै राष्ट्रिय युवा सङ्घ नेपालले अघि जेनजी पुस्ता भन्नुभयो, जेनजी पुस्तालाई आकर्षण मात्रै गर्ने कि जेनजी पुस्ताको समस्या पनि सल्भ गर्दै जाने, होइन?
हो, यस, भेरी नाइस क्वेसन। सुन्नु, सबैभन्दा ठुलो समस्या के हो त आजको जेनजी पुस्ताको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ डिप्रेसन, एन्जाइटी र अल्टिमेट सुसाइड। यो यहाँको मात्र होइन, आज युरोपियन कन्ट्रिजहरूमा चाहिँ 10% अफ the total उनीहरूको चाहिँ एनुअल बजेट 10%मा, 100%को 10%मा आज उनीहरूको मेन्टल हेल्थको रिभाइभलमा उनीहरूले खर्च गरिरहेछ। 2035 अथवा 40सम्म यदि यसरी नै कल्चरल डिग्रेडेसन हुने हो भनेपछि चाहिँ अथवा मानवताप्रतिको चाहिँ जुन बेसिक दृष्टिकोण नै चेन्ज हुने हो भनेपछि चाहिँ सबैभन्दा ठुलो पेन्डेमिक नै सुसाइड हो। कोही मान्छे अहिले पनि सुसाइड गरेर मऱ्यो भनेपछि नेपालमा के नयाँ भाष्य छ, साइको थियो मऱ्यो, त्यो कामै थिएन भन्ने छ। तर एउटा प्लेनमा मर्नुपर्छ, बाइक दुर्घटनामा मर्नुपर्छ, ओहो यसरी बित्यो। आज त समाजले त्यो प्रोत्साहन गर्दैछ नि, त्यसलाई चाहिँ एउटा पेन्डेमिकको रूपमा अगाडि बढ्दैछ। सो राष्ट्रिय युवा सङ्घको बेसिक हाम्रो चाहिँ प्रत्येक प्रपोजलमा, हाम्रो प्रत्येक रिजोल्युसनमा चाहिँ फर्स्ट पोइन्ट नै हामीले चाहिँ के राखेका छौँ भन्दाखेरि चाहिँ मेन्टल हेल्थ रिभाइभलको लागि चाहिँ हामीले प्रोग्रामहरू लन्च गर्दैछौँ। प्रोग्राम मात्र होइन, नीतिगत कुरामा सुधार पनि भनेको छौँ हामीले चाहिँ। आज सबैभन्दा बढी सुसाइड कहाँ छ त? जहाँ बढी इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट छ, काठमाडौँमा सबभन्दा बढी सुसाइड छ। सबभन्दा कम सुसाइड कहाँ छ? कर्णालीमा छ, त्यसपछि सुदूरपश्चिममा छ। हामीले यसलाई रिसर्च मेथोडोलोजी कस्तो बनायो भन्दाखेरि चाहिँ जिल्ला प्रहरी कार्यालयबाट हामीले चाहिँ यसको चाहिँ डाटाहरू लग्यौँ। त्यसमा के देख्यो भन्दाखेरि सबैभन्दा बढी सुसाइड महिलामा, त्यो पनि 3टा महिलामध्ये एउटा महिला चाहिँ सुसाइड एटेम्प्ट गरिरहेछ आजको दिनमा। सो यो यसको बेसिस कहाँ भन्दाखेरि कल्चरल रिभोल्युसनको थ्रुबाट मात्र यसलाई चाहिँ समाधान गर्न सकिन्छ। अब what is cultural revolution? Yes, हामीले योगमा जानुपर्छ। अब कसैले भन्नुहोस् या नभन्नुहोस्, अध्यात्म बनाला कसैले चाहिँ हामीले योगमा जानुपर्छ, हामीले चाहिँ वृक्षारोपणमा जानुपर्छ।
मेन्टल हेल्थमा ध्यान दिनु पर्यो,
मेन्टल हेल्थमा ध्यान दिने भन्दाखेरि कसरी ध्यान दिनु पर्यो भन्दाखेरि चाहिँ विभिन्न डाइमेन्सनहरूबाट त्यसलाई चाहिँ हामीले चाहिँ पुस गर्नु पर्यो। र अर्को भनेको चाहिँ हामीले चाहिँ स्पष्ट भनेको छौँ हामीले आज मेन्टल हेल्थको, वर्ल्ड मेन्टल हेल्थको इस्यु क्रिएट हुनुको मेन रिजन के हो?
त भेरियस वे होला।
क्यापिटलिजम हो। आज तपाईँ पैसालाई प्राथमिकता दिनुहुन्छ भनेपछि then तपाईँमा त्यो समस्या 1 आउँछ, 2 आउँछ, 3 आउँछ। Because demand र सप्लाई कहिले पनि, यो अहिलेको जुन इकोनोमिक थ्योरी छ यसले डिमान्ड र सप्लाईको मात्र कुरा गर्छ, यसको कहिले पनि प्रोपर ब्यालेन्स हुनै सक्दैन, हुनै सक्दैन। त्यसैले चाहिँ क्यापिटलिजम नै ओभरअली चाहिँ मेन्टल हेल्थ डिसअर्डरको सबभन्दा ठुलो प्रमुख कारक हो। सो विश्व पुँजीवादी जुन अवस्था छ अहिलेको, यसलाई परिवर्तन गर्नको लागि विश्व समुदायमा अथवा अन्तर्राष्ट्रिय समुदायमा हामी ओपनली बोलेका छौँ र बोल्छौँ पनि। हामी चाहिँ समाजवादको पक्षमा अभियसली।
समाजवादको पक्षमा हुनुहुन्छ। ओके, तपाईँसँग विषयवस्तु कुरा गर्नलाई अन्य धेरै थिए, तर कार्यक्रमको निर्धारित समय हामीसँग बाउन्ड्री छ। कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you very much.
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले राष्ट्रिय युवा सङ्घ नेपालको पछिल्लो महाधिवेशन पछाडिका घटनाहरू लगायतका कुरा, महाधिवेशनको सेरोफेरोमा रहेका घटनाको सन्दर्भमा पनि र समग्र नेकपा एमाले, वाम आन्दोलन लगायतका विषयमा हामीले चाहिँ कम्युनिस्ट आन्दोलन लगायतका विषयमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय युवा सङ्घ नेपालका उपाध्यक्ष विनय शाह। कार्यक्रम सन्दर्भको अर्को सन्दर्भ लिएर फेरि पनि आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।